हेलो एभ्रिवान, आजको यो ब्लग आज हामी खोलामा पिकनिक गएको। पिकनिकमा सबै साथीभाइहरूसँग यसरी पिकनिकमा रमाइलो गर्दै गएको थियौँ। हल्का यसरी म आजको लागि कुक भएर गरम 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 रहेछ र पनि मजा आयो। अनि यसरी साथीभाइहरूसँग गफ गर्दै गफ गर्दै कुक गराइ। अनि खोला पनि एकदमै रमाइलो रहेछ, पानी पनि सफा। तर के गर्नु, कुक गर्दा कति गरम हुन्छ नि। यसरी नै साथीले अब मासु पोल्नुको लागि झिर्ना बनाउँदैछ। अब यसमा मासु पोलेर खाने भनेर हामी सबैजना मिलेर आज अब मासु पोलेर खाने साथीले बनाउँदैछ। अनि अरू सबैजना यताउता यताउता के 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 गरिरहेछ। म चाहिँ सब्जी बनाउँदैछु, मासु बनाउँदैछु। यो मासुको हल्का मसला बनाउँदैछु। अरू साथीहरू सबै यताउता के के आफ्नो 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 लाइनमा व्यस्त। अनि म चाहिँ यता कुक गरेको गरेकै गरम भएर बिजोग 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 गरम त्यत्तिकै बिजोग। साथीले झिर्नामा मजाले यसरी मासु टन्न तन्काएर सुकाइराखेको छ। अनि अब हामी पनि मासु खाइसकेर त्यहाँदेखि खाना खाने प्लानिङ गर्दैछौँ गाइस। अनि यसरी नै यो खोलामा एकदम रमाइलो रहेछ। सबैजनालाई खोलामा पिकनिक खानु मनपर्छ भने यो खोला चाहिँ एकदमै राम्रो रहेछ। साथीले यसरी मजाले मासु पल्टाइ पल्टाइ पकाइराखेको छ। विथ यसमा लेमन लगाएको कति मिठो हुन्छ। आहा, यसरी हामीले मजाले बनाएर खान्छौँ। यसो अब होलिडे सन्डे मात्रै होलिडे हुन्छ, अरू बेला ड्युटी जानुपर्छ गाइस। त्यसै कारण हामी सन्डे सन्डे चाहिँ यसरी हल्का अब मजा गर्दै साथीहरूसँग यसरी निस्किन्छौँ। मेरो पहिलाको साथी पासाङ हो। अनि यता मेरो स्टाफहरू छ। यहाँ मेरो सोनाम साथी स्टाफै हो। अनि यसरी यो खोलाको कस्तो दामी क्लियर रहेछ, त्यति साह्रो पनि मैला छैन। एकजना दाजु चाहिँ यति साह्रो अब माछा चाहिँ अब यस्तो भित्र पानीभित्र पसेर चाहिँ निकाल्छ, म छक्कै परेँ। अब भित्र पसिजान्छ, 5 मिनट जति हराउँछ, त्यहाँदेखि माछा निकालेर ल्याउँछ। तर अहिले यहाँनिर चाहिँ माछा छैन रहेछ, किनकि यो सायद यहाँनिर मलाई लाग्छ यो पहिल्यै त्यो द्वाली थुनिसकेको हुनुपर्छ, त्यसै कारण माछा पाइएन। साथी ढिलो ढिलो आएको थियो। अनि दुईजनाले चाहिँ खाना खाँदैछ, हामी चाहिँ मासु पोलेको खाँदैछौँ। यसरी अरू खाना खाने खाएको खाएकै छ, हामी चाहिँ हल्का यसरी मासु पोल्दै खाँदै साथीभाइहरूसँग गफ गर्दै बसिरहेको। सुकमान भाइले पनि मजाले खायो, पासाङले त झन् क्या दामी खान्छ खान्छ हो। यसरी नै हामी कति रमाइलो गऱ्यो आज चाहिँ, दिनभरि रमाइलो गरिराखेको है। हामी सधैँ ड्युटी गर्छौँ, एक दिन छुट्टी भएको बेला यसो फ्री भएको बेला चाहिँ सबै साथीभाइहरूसँग मिलेर गफसफ गर्दै यसो हल्का सा पार्टी गर्दै खोलामा पिकनिक जाउँ भन्ने हाम्रो सल्लाह गरेर, त्यसै कारण हामी यसरी सबैजना पहिलाको साथीहरूसँग भेटघाट पनि हुने भनेर चाहिँ सबैलाई कल गरेर बोलाएर आफ्नो स्टाफहरूसँग सबै मिलेर चाहिँ यसरी हामी खोलामा आएको छौँ र रमाइलो भइरहेको छ। सबैजना आफ्नो आफ्नो धुनमा छ। अब कसै खाना खाने खाँदैछ, चिया पिउने पिउँदैछ, स्विमिङ खेलेर कतिजना जाडोले आगो तापिरहेको छ, कतिजनाले लुगा लाउँदैछ। यसरी नै हामी आज दिनभरि यत्तिकै अब दिनभरि गर्ने। कुकुर पनि तिनवटा चारवटा कुकुरहरू आएको छ, उनीहरूलाई पनि टन्न खाना दिने। खाना दिइसकेपछि त्यहाँदेखि हामी जानुको लागि कार्यक्रम गर्नु छ। अनि यसरी साथीले घम्ता मिठो गरेर खाँदैन, साथीले खाएको देखेर मलाई नि कस्तो खानु मन पर्यो, तर मैले अलरेडी पोलेर पुरै खाइसकेको छु है। अन्त यसरी नै अब हामी फर्क्यौँ गाइस। आजको लागि यति नै।
पुरा थाकिरहेछु। मेरो च्यानलमा गएर मेरो भिडियो हेरेर लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस्। धेरैजनालाई सेयर गरिदिनुहोस्, सबै साथीभाइहरूलाई सेयर गरिदिनुहोस् गाइस। जतिजना मलाई सब्सक्राइब गर्नुभएको छ, प्लिज सेयर गर्नुहोस्। आजको लागि यति नै।